यसरी यमुनाको जुन निलो दह भगवान कृष्ण यो बन्द भएछ। श्री लक्ष्मीनारायण भगवानको, श्री राधा कृष्ण भगवानको, श्रीमद् भागवत महापुराणको, शुकदेव स्वामीको, महाराज परीक्षितको, समस्त पितृगणको, श्रोता और वक्ताको, भक्त और भगवानको। यसरी भगवान कृष्णचन्द्रद्वारा कालियमाथि अनुग्रह गरिबक्स्यो।
कालियका सम्पूर्ण घमण्डलाई चकनाचुर गरेर कालियको जीवनको रक्षा गरिबक्स्यो। कारण के भने गरुडजी महाराजको आहारा सर्प भएको हुनाले सर्पलाई जहिले पाए त्यहीले जुन सर्प पाए त्यस्तै सर्पलाई गरुडजीले टिप्दै खाँदै गर्न थाल्नुभयो। जुन ठाउँमा चाहिँ खानुहुन्थ्यो त्यस द्वीपको नाम रमणक नाम गरेको द्वीप थियो। त्यो रमणक नाम गरेको द्वीपमा कालिय नाग पनि बस्दथ्यो। अब सर्पहरूको दिन प्रतिदिन कतिखेर मरिन्छ भन्ने कुराको कुनै ऊ रहेन। त्यसकारण सर्पहरूले सबैजना जम्मा भएर ब्रह्मदेवको शरणमा गएर प्रार्थना गरे, प्रभु हामी गरुडको आहारा बन्न तयार छौँ, तर कमसेकम यो दिन यसको आहारा बन्न जाने, गरुडजीको आहारा बन्न जाने यो हो भनेर थाहा पाए त आनन्दसँग त रहन पाउँथ्यौँ, त्यो पनि रहेन। जसलाई मन लाग्यो त्यसलाई चाहिँ गरुडजीले खान थाल्नु भएको हुनाले हे प्रभु हजुरले एउटा नियम चाहिँ राखिदिनु पर्यो। कस्तो नियम भन्दा हाम्रो समूहबाट गरुडको आहारा बनेर को जाने भन्ने तय गरेर जो जान्छन् उनलाई मात्रै गरुडजीले खाने, यस्तो किसिमको नियम तयार गरिदिनु भयो भने त्यही अनुसार हामी बस्ने थियौँ भनेपछि ल ठिकै छ। त्यसो भए अब गरुडजी प्रत्येक महिनाको अमावस्या तिथि औँसी तिथिमा नागहरू सर्पहरू तिम्रो आहारा बन्नलाई आउनेछन्, एउटा घरबाट एउटा नाग आउनेछ, त्यसकारण तिमीले तिनको भन्दा अरूलाई आहारा गर्न पाउने छैनौ भनेर नियम बनाउनु भएको थियो। त्यही अनुसार त्यो नियमलाई पालना गर्दै नागहरू गरुडको आहारा बन्दै थिए। एक दिनको कुरा के भइदियो भने कालिय नाग यिनीहरू नागमा सबैभन्दा बलवान थियो। बलवान भएको हुनाले सर्पले सर्पलाई खान्छ, सर्पले सर्पलाई खाने भएको हुनाले कालिय नागले किन दिने त्यो गरुडलाई व्यर्थमा, मै खाइदिन्छु भनेर त्यो गरुडजीको आहारा बन्न जाने जति सर्प छन् ती सर्पलाई आफै खान थाले। यसले गर्दा एक दिन औँसीको दिनमा आहारा जहाँ आहारा गर्नुपर्ने ठाउँ त्यहाँ त आएनन् नागहरू। किन आएनन् भने अर्कोचोटि आएनन्, अर्कोचोटि आएनन् गर्दा त धेरै दिन भइसक्यो आउँदैनन्। गरुडजीलाई साह्रै भोक लाग्यो, के कारण रहेछ, नागले आफ्नो प्रतिज्ञा किन छोडे त, आफ्नो नियम किन पुर्याएनन् भनेर गरुडजीले विचार गर्नुभयो त सम्पूर्ण जो नागहरू चाहिँ गरुडको आहारा बन्ने भनेर जाँदा रहेछन्, तर बिचैमा कालिय नागले खाइदिँदो रहेछ। ए सबै बदमासी त यसको पो रहेछ भनेर अनि गरुडजीले कालिय नागलाई प्रहार गर्नुभयो। गरुडजी महाराज र सर्प कालियको बीचमा ठुलो युद्ध भयो। अन्तिममा अब कालिय नाग मर्ने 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 भएपछि भागेर ज्यान बचाउनको निमित्त यही दहमा आएर बसेका थिए। यहाँ के थियो त त्यो दहमा जहाँ गरुडजीले कालियलाई के गर्न सक्नु भएन भन्नुको अर्थ जुन समयमा सौभरी नाम गरेका एकजना ऋषि तपस्या गरेर बसिरहनु भएको थियो यमुना नदीको त्यही तलाउको छेउमा, त्यहाँ मत्स्य क्रीडा हेरिरहनु भएको थियो। तलाउ गर्ने क्रम के अरे तपस्या गर्ने क्रममा त्यो तलाउमा विभिन्न प्रकार छ, त्यस्तो परब्रह्म परमेश्वरको दर्शन गर्न पाए पो हुन्थ्यो भन्दै एक आपसमा भन्न थाल्दा भए, अरे वृन्दावनमा गाई चराउने कृष्ण काली चोर, कति राम्रो कति मिठो मुरलीको स्वर, वृन्दावनमा गोपिनीहरू एक आपसमा परमात्माको चिन्तन गर्दै हेर त वृन्दावनमा गाई चराउँदै सम्पूर्ण चित्तलाई चोर्ने चित्त चोर भगवान कृष्णले सुन्दर वंशी बजाएर तिनै लोकलाई आफूतिर आकर्षित गरिरहेका छन्। हे गोपिनी हो, अब हामी एक क्षण पनि यहाँ नबसौँ, परमात्माको प्राप्तिको लागि जे जे उपाय गर्नुपर्छ ती सबै गरौँ भनेर अब गोपिनीहरूले परमात्माको प्राप्तिको लागि उपाय गर्न लाग्दा भए। अब यसै गरी हेमन्त ऋतुको प्रारम्भ भयो। हेमन्त ऋतु मङ्सिर महिनाको जाडोमा कात्यायनी भगवती जगदम्बा माताको उपासना गर्ने उद्देश्यका साथमा सम्पूर्ण गोपिनीहरू वृन्दावनको नजिक जहाँ यमुना नदी बहनुहुन्छ, यमुना नदीको तटमा गएर कात्यायनी भगवतीको उपासना गरेर रहन लाग्नुभयो। एक आपसमा प्रार्थना गर्दै, कात्यायनी महामाये महायोगिन्यधीश्वरी नन्दगोपसुतं देवी पतिं मे कुरुते नमः। हे कात्यायनी महामाया, नन्द महाराजका पुत्र भगवान कृष्णलाई पतिको रूपमा प्रदान गरिबक्स्योस् भन्दै अनेक प्रकारबाट प्रार्थना गर्दै रहन लाग्दा भए गोपिनीहरू। परमात्मा परब्रह्म परमेश्वर भगवान कृष्णको प्राप्तिको कामना गर्दै त्यही नजिकै रहेको जुन तलाउमा स्नान गर्दै परमात्माको प्राप्तिको कामना गर्दै भगवती जगदम्बाको आराधना गर्दै थिए। यसरी एक दिन, दुई दिन, तीन दिन, चार दिन बित्यो। अब महिना दिन बित्न लागेको थियो। भगवान कृष्णचन्द्र गाई बाछा चराउँदै त्यहीँ आइपुग्नुभयो जहाँ गोपिनीहरू नित्य परमात्माको आराधना गरेर बसेका थिए। आफ्नो शरीरमा भएको वस्त्र फुकालेर तलाउ जलभन्दा बाहिर राखेर त्यो तलाउमा प्रवेश गर्दै स्नान गर्दै रहेका गोपिनीहरूलाई देखेर भगवान कृष्णचन्द्रले अब यिनीहरूले गल्ती गरे, भूल गरे, यिनीहरूलाई सही रास्ता देखाउनु पर्यो, किनकि परमात्माको निन्दा गरिरहेका छन्। निर्वस्त्र भएर स्नान गर्नु भनेको परमात्माको निन्दा गर्नु, किनकि वनका देवताहरू, नक्षत्रका अधिपति चन्द्रमा लगायतका सम्पूर्ण नक्षत्रहरूको अपहेलना भयो। त्यति मात्र नभइकन वरुण देवताको अपहेलना भयो, दशौं दिशाका भगवानहरूको अपहेलना भयो, त्यसै गरी अन्यान्य देवी देवताहरूको अपहेलना भएको कारणबाट यिनीहरूले फेरि यही निरन्तरता दिँदै गए भने त जुन कुराको प्राप्तिको लागि जसरी तपस्या गरेका छन् सबै तपस्या विफल हुन्छ। यस्तो विचार गरेर भगवानले सही रास्ता देखाउने विचार गरेर उनीहरूको वस्त्रलाई कदमको वृक्षमा लगेर स्थापित गरिदिनु भयो र सुमधुर वंशीको धुनद्वारा गोपिनीहरूको ध्यान आफूतिर आकर्षित गर्नु। भगवान कृष्णको वंशीको सुमधुर ध्वनिबाट व्याकुल भएका गोपिनीहरू भन्दछन्, यो त भगवान कृष्णको वंशीको धुन हो। भगवान कृष्ण कतै यता नजिकै त आउनु भएको छैन, जसको प्राप्तिको कामना गर्दै हामीले यति ठुलो तपस्या गरिरहेका छौँ, कतै भगवान कृष्णको आगमन त भएको होइन। वंशीको धुन त नजिकैबाट आइरहेको छ। हे गोपिनीहरू, के हो यो अचम्म? यदि कृष्ण आएको रहेछ भने त हामीलाई निर्वस्त्र देखेर निर्वस्त्र देख्ला, त्यसकारण हामी लज्जाको वशमा पुग्दछौँ। त्यसकारण आफ्नो वस्त्र कहाँ छ लगाएर बाहिर निक्लिहालौँ भनेर वस्त्र खोज्दछन् त छैन। अनि जहाँबाट त्यो आवाज आएको थियो, बाँसुरीको आवाज आएको तर्फ हेर्दछन् त आफ्नो वस्त्र त्यही नै झुन्ड्याएको अवस्थामा भगवान कृष्ण आनन्दसँग बाँसुरी बजाएर रहिरहेको अवस्थामा गोपिनीहरू साह्रै व्याकुल हुँदै प्रार्थना गर्दछन्।